खालका कामहरू उत्पादनमूलक कामहरूमा लगाउनुपर्छ, त्यसको व्यवस्थापन के गरी गर्ने भन्ने विषय पनि छ मेरो। अब तपाईँहरूलाई त म के भन्छु भने पहिले त अब यो तपाईँहरूले अब लङ टर्ममै भयो होइन, अब यो ठुलो एकैचोटि मलाई तपाईँहरूले के मात्र गर्नुहोस् भने एटलिस्ट एउटा काम हामी सुरु गरौँ, दुईवटा काम हामी सुरु गरौँ। तपाईँले एउटा नमुना काम गरौँ, एउटा नमुना काम गर्ने बित्तिकै त्यसपछि अरूको त्यसको कारणले पनि अन्ततिर प्रभाव पर्न सक्छ। हामी सबैलाई मोबिलाइज गर्नुपर्छ। अब हाम्रो चक्लाबन्दी छैन, सबै खण्डीकृत जग्गा भएका जग्गा जम्मै खण्डीकृत भएका छन्। अब अन्तको उदाहरण दिँदाखेरि जस्तो अब चिनतिरको कुरा गर्दाखेरि त जमिनको स्वामित्व सरकारको हुन्छ, सरकारले जे चाहे त्यही गर्न सक्छ, हामी त्यो पनि गर्न सक्दैनौँ। हेर्नुहोस् है, हामी त सबैको अब दियो कसैले दियो भने पाउने हो, नभए भने पाउँदैन। मेरो जग्गा म दिन्न तँलाई भन्यो भने त पाउँदैन। यो एउटा हाम्रो समस्या छ, हामीले चाहे अनुसारको चाहिँ काम पनि गर्न सक्दैनौँ। र अर्को अहिले समस्या भनेको के, उत्पादनमा त हामी जोड गरौँला, तर उत्पादन पछिको मार्केटको व्यवस्था हामी गर्न नहुँदैकै कारणले यो कैयन हामीले देखिरहेछौँ। अदुवा खेती गरियो होइन, एकपटक चाहिँ 2 वर्ष बङ्गलादेशले लियो, मारामार अदुवा यति लाग्यो हेर्नुहोस्, अब अर्को वर्ष उसले लिँदैन, सबै खाल्टो खनेर कोर्नु पर्ने, बेसार खेती गरेको त्यस्तै छ। अब विभिन्न मतलब यस्ता उदाहरण दिनु खोजेन, अलैँचीको हालत त्यही छ हेर्नुहोस् है। भनेपछि सबै परनिर्भरता अर्को माथि मात्रै डिपेन्ड गर्नुपर्ने, हामी आफूसँग बजार नभएको एउटा अवस्था। अब तपाईँको यो सन्धि, कतिपय यस्ता सन्धिहरू छन् जुन सन्धिले गर्दाखेरि हामी इन्डियाबाट डोमिनेट त छौँ छौँ, यति डोमिनेट छौँ कि त्यो कुरै गर्नु पर्दैन, त्यो म्याक्सिमम् छ। अब हामी दुध किसानलाई गाई पाल्न प्रोत्साहित गर्छौँ, पैसा दिन्छौँ, अनुदान दिन्छौँ, के के दिन्छौँ, ल गर्नुहोस् भन्छौँ। गाई पाल्छ किसानले भने दुध बेच्ने ठाउँ पाउँदैन, दुध लगेर खाल्टा हाले पनि देखाएको छ, सडकमा पखे पनि देखाएको छ।
सडकमा पुगिरहेको छ।
हामी त्यो हालतमा छौँ। अब त्यसरी किसानलाई गाई पाल्नको निम्ति प्रोत्साहित गर्ने कि त्यो दुधलाई पहिले चाहिँ नि होइन खेर नजाने गरी त्यसको चाहिँ प्रशोधन अथवा पाउडर प्लान्ट होइन के के गर्नुपर्छ, त्यो गरिसकेपछि मात्रै उता जानुपर्छ भन्ने मलाई लाग्छ कि अहिले जस्तो चाइनाबाट तपाईँको चाहिँ नि हामीलाई यो तिनवटा प्रदेशलाई एग्रिमेन्ट त भएको छैन, तिनवटा प्रदेशलाई गाईको फर्म चाहिँ नि गर्नुको निम्ति लगभग 32 अरब रुपियाँ चाइनाले दिँदैछ।
व्यवस्थापन
यो तिनटै प्रदेशको हो, त्यो 2 नम्बर र यो 5 नम्बर, त्यो फाइनल चाहिँ भएको छैन, त्यो चरणमा छ। हामीलाई चाहिँ 2-3 चोटि करेस्पोन्डेन्स हो, अब चाहिँ नि एग्रिमेन्ट गर्न आइज भनेर बोलाइसकेको छ, गएको छैन। अब गाई त पाल्ने, गाई पालेर त्यो गाईको दुधलाई चाहिँ हामीले बजार पाउन सकेनौँ भने के हालत हुन्छ, के गर्ने भन्ने अर्को प्रश्न छ। त्यसैले अब धेरै समस्या नेपालमा चाहिँ समस्याहरू, तर के भने अब समस्या छ भनेर हामी सधैँ ब्याक भयो भने सधैँ समस्या समस्या। अब जुझ्न त पऱ्यो, एकचोटि रिस्क पनि लिनु पऱ्यो, काम पनि गर्नु पऱ्यो होइन। काम गरेर रिस्क लिएर म त के भन्छु भने नि हामी हाम्रो प्रदेशमा, अब हाम्रो प्रदेश कस्तो पऱ्यो भने यो 6 नम्बर 7 नम्बर भइरहेको जे पनि गर्न सकिन्छ। अब यो त काठमाडौँ भ्याली जोडिएको छ। अब यो सिङ्गो सिङ्गो जतिसुकै कुरा गरे पनि यो राजधानी नै हो होइन, सिङ्गो राजधानी जोडिएको छ, काठमाडौँ उपत्यका जोडिएको छ, जहाँ 50-55 लाख मान्छे त त्यही त हाम्रो त यो त्यो 50-55 लाख भनेको हाम्रो त प्रदेशभित्रको मान्छे भने त त्यो के भने रेकर्डेड मान्छे मात्र हो होइन। त बाँकी तपाईँको बाहिरको मान्छे त 50 लाख मान्छे, 25 लाखभन्दा बढी त उपत्यकामा छन् होइन,
बढी बढी
30-35 लाख मान्छे, 50।
30-35 लाख मान्छे त्यहाँ छ, तिनीहरूलाई पनि त सर्भिस त दिनु पऱ्यो होइन, ती पनि यहाँ बसिसकेपछि उनीहरूले त सर्भिस त दिनु पऱ्यो उनीहरूलाई पनि। भनेपछि अब त्यत्रो ह्युज पपुलेसनलाई हामीले अब उनीहरूका डिमान्डलाई पुरा पनि गर्नुपर्छ। उनीहरूलाई अब मैले धेरै ठाउँ उदाहरण दिएँ, नवलपरासीमा केरा छ है, त्यो केरा नवलपरासीको केरा बेच्न गाह्रो पर्छ, इन्डियाबाट केरा हाजीपुरबाट चाहिँ ट्रक ट्रक केरा आउँछ, नवलपरासीको केरा बिक्दैन। अब त्यो चरणमा छौँ हामी, त्यो समस्या छ। तरकारी सबै बाहिरबाट छ, हाम्रा गोलभेडा खेर गइरहेको हुन्छ नि, 2 रुपियाँ किलो गोलभेडा चाहिँ यहाँ बेच्नलाई गाह्रो परेर मान्छेहरू आवश्यक गरेर चाहिँ यत्रो गोलभेडा खोला, गोलभेडा हाम्रो गोलभेडा बिक्दैन, जम्मै इन्डियाबाट गोलभेडा आउँछ, आउनु नदिउँ भनेदेखि त्यो ट्रिटी सिटी आदि इत्यादिले चाहिँ नि रोक्छ है, उनीहरू जबरजस्ती आइहाल्छ, आउनु दिनुपर्छ सरकारले त्यो सम्झौता गरेको छ।
जुन इन्डियाबाट
अब त्यसै भएर यो समस्याका घेराभित्र छौँ। मैले अब तपाईँहरूसँग के एक्सपेक्टेसन गर्छु भने हामी काम गर्न एकदम उत्सुक छौँ, गर्नै पर्छ। यो कृषि क्रान्ति नगरिकन, कृषिमा क्रान्ति नल्याइकन हाम्रो समृद्धिका सपना पुरा हुँदैन, त्यो विषयमा म एकदम क्लियर छु। अब त्यसका बारेमा हामीले अब के गर्ने, तपाईँहरूले के गर्ने होइन, जस्तो तपाईँले कोल्ड स्टोरको कुरा गर्नुभयो, अब हामी त कस्तो छ भने अहिले हामीले 13वटा कोल्ड स्टोर बनाउने 13वटै जिल्ला भनेर प्लान बनायौँ, थोरै थोरै पैसा पनि छुट्यायौँ। त्यो थोरै छुट्यायो चाहिँ किनभने बनाउन नसक्यो भने, किनभने अब यो हाम्रो त प्रोसेस कस्तो छ भने तपाईँले एउटा काम गर्नु पऱ्यो भने त्यसलाई 9 महिना लाग्छ, त्यो सबै त्यसका प्रक्रिया पुरा गरेर, टेन्डर गरेर, डकुमेन्टेसन गरेर, डिपिआर गरेर, यी सबै गर्दा गर्दै 9 महिना लाग्छ।
तयारी गर्नु।
यो वर्ष त गइहाल्छ, अर्को वर्ष गराउनुपर्छ भने अहिले हामीले 13 चौको 52 करोड रुपियाँ 13वटा जिल्लामा 4-4 करोडको दरले कोल्ड स्टोर चाहिँ बनाउने भन्ने हिसाबले चाहिँ गरियो। त्यो सानो ठुलो पनि थाहा छैन मलाई कुन लेभलको हुन्छ, त्यो चाहिँ ठाउँ हेरेर भनेर अहिले एउटा दामनमा त्यही थाहा नगरपालिकामा चाहिँ अस्ति शिलान्यास गरेर त्यहाँ काम सुरु भएको छ। बाँकी अन्त त्यति। अब फेरि हाम्रो कस्तो छ भने चिन्तन सोच भनेको अब ठाउँ त चाहियो, अब ठाउँ बनाउँदाखेरि त्यहीँ तानातान हुन्छ हेर्नुहोस् है, कसैको घर अगाडि चाहियो, कसैको यो गाउँमा पऱ्यो, अब जिल्लामा त अब थुप्रै गाउँ होइन, अब यहाँ हुन्छ भने चाहिँ त्यहाँ त्यो तानातानले पनि भनेको ठाउँमा काम गर्न नसक्ने है। हामी एउटा योजना बनाउँछौँ, त्यो सफलै मतलब त्यो खालको चाहिँ नि तानातानको स्थितिले पनि त्यहाँ समस्या क्रिएट भइरहेछ।
कल्चरली डिफेक्ट हो।
अब यो खालको छ। तपाईँहरूले आफ्नो धेरै लामो समय चाहिँ नि विदेशमा गएर धेरै मिहिनेत गरेर होइन अब यो अवस्थामा ल्याउनु भएको छ र नेपालमै केही गरेर बसेर केही गर्छु भन्ने कुरालाई हार्दिक सम्मान र स्वागत गर्दै अब तपाईँहरूले के गर्नु पऱ्यो भने मलाई एउटा चाहिँ नि यसको प्लान ल्याउनु पऱ्यो हेर्नुहोस् है। अब धेरै महत्त्वाकाङ्क्षी अहिले नबनाउँ भन्छु म, किनभने हामी दुई चार ठाउँ जिल्लामा प्र्याक्टिसमा गइहालौँ कि अब गफ मात्रै गर्ने कुरोले त मलाई मनै पर्दैन, फेरि काम गर्ने होइन, तुरुन्तै काम गर्ने त्यसको।
जस्तो मैले बिचमा रोकेँ, जस्तो त्यो जतिवटा पनि गाविस छन् त्यहाँ कोल्ड स्टोर बनाउने जुन अहिले प्रदेश सरकारको योजना छ त्यो चाहिँ अहिले रिटर्निङ माइग्रेन्ट नेपाल आरएमएनले लिएर हामी गर्छौँ भनेर विश्वासिलो आधार तयार पारेर आयो भने त्यति बेला प्रदेश सरकारले कसरी हेर्छ?
अब त्यसमा चाहिँ अब त्यसमा त्यो यो हाम्रो चाहिँ नि त्यसमा सोच चाहिँ के थियो भने सहकारीको माध्यमबाट सहकारी, निजी र सरकारी, सहकारी, निजी र सरकारी मिलेर बनाउने भन्ने हो त्यो कन्सेप्ट चाहिँ त्यो।
गाविस होइन, प्रदेशमा सबै प्रदेशमा
अब सहकारीसँग यहाँ हेर्नुहोस्, यहाँ अरबौँ खरबौँ रुपियाँ सहकारीसँग पैसा छ। अब सहकारी ऐनले सहकारीको पैसा कहीँ लगानी गर्न दिँदैन थियो, अहिले हामीले ऐन बनायौँ। अब सहकारीका पैसालाई हामी बजारमा निकाल्छौँ। सहकारीको पैसालाई जुनसुकै उद्योगमा, धन्दामा, कृषिमा, जुनसुकै क्षेत्रमा, टुरिज्ममा पनि लगाउनुको निम्ति हामीले ढोका खोलेका छौँ। अब त्यो सहकारीलाई कति मर्ज गर्नुपर्ने होला, कति सहकारी सहकारी मिलेर पनि उनीहरूले राम्रै पैसा कलेक्सन गर्न सक्ने, निकाल्न सक्ने अवस्था उनीहरूको छ। त्यसैले सहकारीमा भएको पैसालाई पनि बाहिर निकाल्ने, निजी लगानीलाई पनि ल्याउने होइन, अब सरकारले त्यसलाई सपोर्ट गर्ने, त्यो हिसाबले अब डेभलपमेन्टलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो हो। अब तपाईँले भने जस्तो अब एक दुईवटा जस्तो उद्योग वाणिज्य महासङ्घले पनि प्रस्ताव दिइरहेको छ त्यो बनाउने कुरामा, उहाँहरूले पनि प्रस्ताव गरिरहेको छ। मैले भनिहालेँ अहिले जम्मा जम्मी एउटा मात्रै हामीले गर्छौँ, शिलान्यास गरेर काम गर्छौँ, अन्त अर्को त्यो सुरु भएको छैन, सुरु पनि लागेको छैन, त्यो हुनसक्छ। अब फेरि तपाईँले त्यो मात्रै भन्नुभयो भने, मैले तपाईँलाई विश्वास गर्दैन। तपाईँ त्यो कोल्ड स्टोर चाहिँ म बनाउँछु भनेर ठेकेदारले बनाउने कुरा आएको होइन। कोल्ड स्टोर मात्रै म बनाउँछु भन्नुभयो भने मैले दिनु पर्दैन, किनभने मेरो उद्देश्य त कोल्ड स्टोर बनाएपछिको होइन, त्यो उत्पादन चाहिँ नि ल्याउनु पऱ्यो।
उत्पादन चाहिँ त्यहाँ
त्यो उत्पादनका निमित्त हाम्रो भूमिका हुनु पऱ्यो, उत्पादन कसरी बढाउने भन्ने कुरामा जानु पऱ्यो।
मेन भनेको त्यही हो पोइन्ट हो।
त्यसैले तपाईँले त्यो इन्टिग्रेटेड रूपमा होइन, कोल्ड स्टोर बनाउने कुरालाई पनि हामीले एकीकृत रूपमा चाहिँ एकीकृत कृषि उत्पादन गर्ने विषयमा समेत जोडेर आउनु जरुरी छ। त्यो कोल्ड स्टोर चाहिँ मलाई लियो भने त एउटा ठेकेदारले माया जस्तो भइहाल्नु त्यो के जस्तो भयो त्यो होइन, हामीले त्यो गर्नु पर्ने हो।
म हजुरलाई थोरै रोकेँ यसमा। अहिले योभन्दा अगाडि हामीले एउटा प्लान बनायो है, कपिलवस्तुमा फाइनल गरिदिएको छ। मैले छुट्टै सोचेँ कन्सल्टेन्सी कोल्ड स्टोरसँग चाहिँ किसानको डाइरेक्ट रिलेसन, कतिवटा किसान चाहिँ त्यो एउटा कोल्ड स्टोरबाट लाभान्वित हुन्छ र उसले उत्पादन गर्ने ग्यारेन्टी के, त्यो कुरा पहिला आइडेन्टिफाई गरेपछि मात्रै कोल्ड स्टोरको त्यहाँ पूर्वाधार तयार गरेर आउँछ। अब अहिले चाहिँ सरकारको तर्फबाट जाँदाखेरि हामीले पनि रिटर्नीहरूको पनि हाम्रो 3-4 खेप भइसक्यो, हाम्रो पनि त्यो एरियामा कति जस्तो मकवानपुरको हामी एउटा सुरु गर्ने, हजुरले भन्नुभएको जस्तो एउटा 5000 मेट्रिक टनको अथवा 3000 मेट्रिक टनको कति पर्छ एउटा सुरु गर्ने, र त्यसमा चाहिँ 3000 किसान हो कि 2000 किसान हो कि ती प्रत्यक्ष त्यसैभित्र संलग्न हुने गरी योभन्दा अगाडिको, किनभने अलरेडी समूह छन्, अलरेडी ग्रुप छ हजुरले भने जस्तो, ती ग्रुपहरूलाई हामीले फेसिलिट गरेर हाम्रा रिटर्नी माइग्रेन्टहरूलाई चाहिँ त्यहाँ इन्भल्भमेन्ट गराउँछौँ। त्यो गरिसकेपछि हजुरले भने जस्तो त्यसको रिजल्ट ओरिएन्टेड हुन्छ। त्यो यदि त्यसमा त्यो अरू बाहिरको फसल राख्न पाइन्न, हाम्रो त कडा छ, हामी रिटर्न वालाहरूको चाहिँ हाम्रो अलिक कडा छ, अरू फसलहरू राख्न पाइन्न त्यहाँ चाहिँ। अब यहाँ अहिले अरूले जस्तो उद्योग वाणिज्य सङ्घहरूको अरूहरूको चाहिँ धेरै ठाउँमा अध्ययन भयो, अब धेरै ठाउँमा फेलियर पनि भएको छ। अहिले पनि तपाईँको सुनसरीमा पनि फेलियर हो उहाँहरूले गरेको, तयार गर्नुभयो, अर्काले ल्याएर राखिदिन्छ भनेर उहाँले तयार गर्नुभयो, राख्नु हुँदैन, त्यो
त्यो हुँदैन, त्यसरी त्यो हुँदैन नि। प्रत्यक्ष किसानलाई इन्भल्भ नगराइकन कोल्ड स्टोर काम छैन, एकदम क्लियर हो त्यो त, मलाई प्रष्ट थाहा छ।
काम
त्यही भएर त हाम्रो प्रोग्राममा छ, यसमा सटिक नै बनाएको छ त्यसमा।
किनभने बनाइदिएर भन्दा कुनै अर्थ हुँदैन। त्यसको व्यवस्थापन गर्नु त्यति सजिलो छैन नि, व्यवस्थापन गर्नु गाह्रो छ।
छैन।
त्यसरी सबैको स्वामित्व हुनु पऱ्यो, त्यसमा सबैको ओनरसिप हुनु पऱ्यो, त्यसपछि सबै लाग्छन्, त्यो सफल पनि हुन्छ। अब कसैले लगाएर टक्कर तपाईँले बनायो भने मैले सरकारले बनाइदियो भने त्यो कसले के गर्ने, त्यो चल्दैन।
के छ त्यो अहिले हामीले चाहिँ इन्टरग्रेटेड मैले छोडेको जोडेँ, इन्टरग्रेटेड जोड अहिले ब्याङ्क एउटा ब्याङ्कसित, सनराइज ब्याङ्कसित चाहिँ के भएको छ भने 1000 जति किसानको लागि एग्रिमेन्ट गरौँ भनेको छौँ हामीले, आरएमएनसित एग्रिमेन्ट गरौँ, हामी कोल्ड स्टोर पनि डेभलप गर्छौँ र तपाईँले लगानी गर्दा खेती गर्नलाई खेती योग्य मान्छेहरूलाई हेरेर तपाईँ आफैले हेरेर लगानी गरिदिनुहोस्, सहुलियत ऋणमा दिनुहोस्, हामी चाहिँ एउटा कोल्ड स्टोर डेभलप गर्छौँ, त्यो कोल्ड स्टोरमा उत्पादन हुने चिज त्यहाँ दिन्छौँ र तपाईँले किसानलाई तिर्नुपर्ने पैसा कोल्ड स्टोरमा पैसा उहाँले उत्पादन दिएपछि तपाईँलाई पैसा तिर्छौँ।
हाम्रो यही
त्यो कोल्ड स्टोरमा लाग्ने सामान के के हो भनेर हामी चाहिँ नि अहिले एउटा टिम जानु चाहिँ चाइना, अरू पनि छ, अनि त्यो पनि बुझेर आउनु भनेर।
हामीले नै सबसे यो प्रोजेक्ट सुरु गरिसक्यौँ। कैलालीमा हाम्रै सदस्यबाट भइरहेछ 3 मेट्रिक टनको,
30,000 मेट्रिक टन।
3000 मेट्रिक टनको सुरु भइसक्यो। अब त्यसको करिब करिब अहिले उहाँहरूको 2 बिघा जमिनमा गरेको 9 करोड चान्चुन खर्च भइसक्यो।
त्यसको कस्ट कति निक्लिएको छ?
कोल्ड स्टोर त अहिले नुवाकोटमा पनि बन्दै गरेको छ
टोटल कस्ट चाहिँ कति?
होइन, बनिसकेको रहेछ रामचन्द्रजी।
ठुलो चाहिँ नि कोल्ड स्टोर। हजुर,
नुवाकोटमा अस्ति हामीले त्यहाँ नुवाकोटमा गएको एउटा हेरेँ।
देख्नु भयो नि बाटाको भयो। बद्री हाम्रो चाहिँ माननीय।
त्यो नुवाकोटको मैले पनि हेरेको छु।
उहाँको चाहिँ सुरु भयो।